छोरीको लागि चाहिँ ज्वाइँ खोज्नु भएको छैन तपाईँले?
खोज्दैछु भन्न न।
अब खोज्दैछु, ज्वाइँ पनि अब खोज्नुपर्छ।
ज्वाइँ पनि खोज्नुपर्छ। अनि तपाईँले एउटा खोजिदिनुहुन्छ होला, उहाँको अर्कैसँग केही अब होला होइन?
त्यस्तो छैन।
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
हाँस्नु भयो अहिले चाहिँ। तपाईँले कहाँबाट थाहा हुन्छ र अनि?
आमालाई थाहा नभएर कसलाई हुन्छ त अनि।
ए सोध्नुहुन्छ। तपाईँले आमालाई लिएर यो श्रम संस्कृति पार्कमा आउनु भएको छ है, कसरी आमालाई यहाँ ल्याउने तपाईँले रहर लाग्यो आज?
अब हामीले चाहिँ होइन पहिलादेखि अब देखिरहेको, अनि उहाँहरूको पनि इच्छा थियो जाने, तर उहाँहरूको चाहिँ अब खुट्टाको प्रब्लमले सक्नु भइरहेको थिएन। अनि अब अहिले चाहिँ अलिकति एकदम अब होइन अलिकति सक्छु कि जस्तो लाग्यो उहाँलाई, अनि जाउँ न त भनेर। अनि उहाँहरूको अब इच्छा होइन हेर्ने रहर थियो, त्यही भएर हामीले चाहिँ यहाँ ल्याएको।
हजुर, उहाँको हेर्ने रहर।
हजुर।
तपाईँले चाहिँ उहाँलाई लिएर आउनुभयो कि उहाँले जाउँ भनेर तपाईँले अफर गर्नुभएको थियो?
उहाँले नै जाने मन छ मलाई होइन, तर अब सक्दिनँ, खै कसले लाने भनिराख्नुहुन्थ्यो। अनि हामीले चाहिँ अब यसो मिलाएर छुट्टीमा होइन जाउँ न त भनेर लिएर आएको।
ठिकै छ अब, ठिकै छ।
ठिकै छ। त्यहाँ मिडियामा हेरेको भन्दा फरक छ होला नि, किनभने मिडियामा चाहिँ थोरै थोरै पार्टहरू देखाएको हुन्छ, यहाँ त प्रत्यक्ष सबै अवलोकन गर्न सकियो नि त होइन?
फरक छ, अलिक फरक छ। हजुर। थुप्रै रहेछ अब यहाँ, यस्तो होइन।
थुप्रै छ। ए
तर अब केरौमा चाहिँ अलिक थोरै थोरै देखेको, अनि आज चाहिँ अब धेरै नै के अरे अब सबै खोला। पहिले त खोला बगर थियो नि त।
सबै खोला बगर चाहिँ अहिले पार्कमा परिणत भएको छ होइन?
हजुर हजुर। पहिले
यो कसरी भयो तपाईँलाई थाहा छ?
खै अब
यो कसरी भयो, कसले बनायो यस्तो सुन्दर पार्क होइन? तपाईँले भन्नुभयो यहाँ खोला बगरहरू मात्रै थियो,
अब खै पहिले खोला बगर थियो, अहिले त खै अब
कसले बनाएछ थाहा छ तपाईँलाई?
हर्क साम्पाङले बनायो।
दर्शकबिन, यतिखेर म यो श्रम संस्कृति पार्कमा आएको छु र आज विशेष यहाँनिर पर्यटकहरूसँग अन्तर्क्रिया लिने गरेको छु र यहाँ एकजना बुढी आमा चाहिँ यहाँ लाउरो टेकेर यहाँ आउनुभएको छ। दुईजनाले चाहिँ उहाँले यहाँ ल्याउनु भएको छ र नमस्कार सेवारो गरेँ तपाईँलाई।
हजुर नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो गङ्गादेवी राई।
गङ्गा देवी राई।
हजुर
ए, आज यहाँ श्रम संस्कृति पार्क घुम्न आउनुभयो नि तपाईँ, कसरी आउनुभयो?
हजुर हजुर।
उहाँले चाहिँ जाउँ भन्नुभयो कि तपाईँ आफैले यहाँ हेर्ने रहर लाग्यो?
होइन, म आफै जान्छु भनेर बिस्तारो आएको, मेरो घुँडा दुख्छ दुइटै, हिँड्नु सक्दिनँ, अनि त्यसरी दुईजनाले लिएको मलाई।
हजुर हजुर, दुईजना लिएर आउनुभयो।
हजुर।
अनि यो बारे थाहा थियो तपाईँलाई यहाँ यो ठाउँमा चाहिँ यस्तो बनेको छ भन्ने कुरा?
थाहा त थियो तर आइपुगेको थिइनँ होइन।
ए, भनेपछि तपाईँले मिडिया मार्फत युट्युबमा टिभीमा हेर्दै आउनु भएको थियो?
हजुर हजुर, त्यही मात्रै देखेको, अनि आज चाहिँ
ए हजुर हजुर, आज चाहिँ प्रत्यक्ष हेर्नै आउनुभयो, पहिलोचोटि नै होला होइन आज?
हजुर हेर्ने पहिलोचोटि।
अनि तपाईँले यो जुन मिडियामा हेर्दा र यहाँ प्रत्यक्ष आएर हेर्दा केही फरक पाउनुभयो?
होइन, ठिकै छ अब, ठिकै छ।
ठिकै छ। त्यहाँ मिडियामा हेरेको भन्दा फरक छ होला नि, किनभने मिडियामा चाहिँ थोरै थोरै पार्टहरू देखाएको हुन्छ, यहाँ त प्रत्यक्ष सबै अवलोकन गर्न सकियो नि त होइन?
फरक छ, अलिक फरक छ। हजुर। थुप्रै रहेछ अब यहाँ, यस्तो होइन।
थुप्रै छ। ए
तर अब केरौमा चाहिँ अलिक थोरै थोरै देखेको, अनि आज चाहिँ अब धेरै नै के अरे अब सबै खोला। पहिले त खोला बगर थियो नि त।
सबै खोला बगर चाहिँ अहिले पार्कमा परिणत भएको छ होइन?
हजुर हजुर। पहिले
यो कसरी भयो तपाईँलाई थाहा छ?
खै अब
यो कसरी भयो, कसले बनायो यस्तो सुन्दर पार्क होइन? तपाईँले भन्नुभयो यहाँ खोला बगरहरू मात्रै थियो,
अब खै पहिले खोला बगर थियो, अहिले त खै अब
कसले बनाएछ थाहा छ तपाईँलाई?
हर्क साम्पाङले बनायो भन्छ।
ए हर्क साम्पाङ। ए भनेपछि मेयर पनि चिन्नुहुन्छ तपाईँले।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई मेयर साहब?
राम्रो राम्रो र त बनाए त, नराम्रो भए के बनाउँथे यस्तो होइन।
राम्रो। हजुर हजुर।
राम्रो, कसैले बनाउनु नसकेको उहाँले बनाउनु भयो।
ए भनेपछि तपाईँले त कसैले बनाउन नसकेको चाहिँ उहाँको भिजन मार्फत चाहिँ यहाँ बन्यो होइन?
हजुर हजुर।
ए तपाईँले त अब लगभग यहाँ कति वर्ष भयो धरान बसोबास गर्नुभएको?
भयो 20-25 वर्ष
20-30 वर्ष भयो।
भयो।
भनेपछि धेरै मेयरहरू देख्नुभयो नि धरानको।
हजुर। त्यही त
कुन चाहिँ मेयर सबैभन्दा राम्रो लाग्यो तपाईँलाई अहिलेसम्म?
हर्क साम्पाङ।
हर्क साम्पाङ।
हजुर।
योभन्दा अगाडिको मेयरहरू यस्तो केही पनि बनाएन?
बनाएन पनि, थिएन पनि।
थिएन पनि।
अहिले चाहिँ अब हर्क साम्पाङले बनाउनु भयो, यस्तो राम्रो पार्कहरू बनाउनु भयो होइन।
हजुर हजुर।
अनि के अरे अब उहाँले प्रगति गर्दै हुनुहुन्छ।
प्रगति गर्दै हुनुहुन्छ।
हजुर
ए भनेपछि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ होइन? श्रम अभियान मार्फत यस्तो सुन्दर ठाउँहरू धेरै मान्छेहरू घुम्न आउनुहुन्छ, देख्नुभयो नि यहाँ टाढा टाढा सिक्किमबाट आउनुहुन्छ।
हजुर हजुर हजुर। देखेँ अब भर्खरै, आज त म त भर्खरै आएको देखेँ।
धेरै देख्नुभयो नि बाहिरको मान्छे घुम्न आएको।
हजुर हजुर। म त बुढी मान्छे।
यस्तो राम्रो ठाउँ बनाउनु भएको छ उहाँले।
हजुर, यस्तो राम्रो ठाउँ बनाउनु भएको छ। पहिले त अब कसैले बनाएन होइन, अनि अहिले अब राम्रो बनाउनु भएको
ए त्यही पनि यहाँ कतिपयले त अझै पनि हर्क साम्पाङले स्टन्ट मात्रै गर्छ भन्छ नि।
भन्छ भन्छ, तर
विरोधीहरूले के भन्नुहुन्छ विरोधीहरूलाई? तपाईँ त अहिले कति वर्ष पुग्नुभयो?
उहाँहरूले त अब
उमेरले कति वर्ष पुग्नुभयो?
म त खै अब बुढी मान्छे जान्दिनँ, 9 साले हो म जन्म चाहिँ।
9 साले भनेपछि
9 सालले कति वर्ष पुग्यो त
73 वर्ष जति पुग्नु भएछ।
खै थाहा भएन कति वर्ष पुग्यो।
73, 72, 73। ए 72, 73 वर्ष पुगिसक्नुभयो तपाईँ।
हजुर
त्यही पनि आज यहाँ घुम्न आउनु भएको छ होइन?
हजुर, घुम्न आएको म त यो घुँडा दुख्छ दुइटै, अनि हिँड्नुलाई प्रब्लम पर्छ, अनि हिँड्नु सक्दिनँ।
अँ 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 अँ
आउनु त मन लाग्छ, अब घुँडा दुखेर हिँड्नु हुँदैन। अब त्यसो लौरो टेक्दै अब बुढेसकाल झन् साह्रो हुन्छ होला भनेर यसो हेरिराखौँ भनेर आएको।
अँ अँ ए लौरो टेकेर आफै हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, सक्दिनँ।
सक्नुहुन्न।
सक्दिनँ।
भनेपछि उहाँहरूले ल्याउनु भयो नि तपाईँहरू।
हजुर, मेरो छोरी छोरी छोरीहरू।
नातिनीहरू कि के हो? ए छोरीहरू, दुईजनै छोरीहरू।
हजुर,
ए ल, तपाईँहरूमा पनि आएँ है। नमस्कार गरेँ तपाईँहरूलाई। ए त सुरुमा तपाईँहरूको शुभ नामबाट जाउँ न है।
मेरो कथा राई, कथा राई, कथा कथा।
पद्मा राई, पथा राई, पथा, कथा, ओ एक्स्ट्रा स्टोरी, स्टोरी राई भन्दा पनि हुने रहेछ होइन तपाईँलाई?
हजुर हजुर हजुर।
हजुर, सङ्गीता राई।
मेरो चाहिँ सङ्गीता राई।
ए आज यहाँ तपाईँहरूले आमालाई लिएर यो श्रम संस्कृति पार्कमा आउनु भएको छ है, कसरी आमालाई यहाँ ल्याउने तपाईँले रहर लाग्यो आज?
अब हामीले चाहिँ होइन पहिलादेखि अब देखिरहेको, अनि उहाँहरूको पनि इच्छा थियो जाने, तर उहाँहरूको चाहिँ अब खुट्टाको प्रब्लमले सक्नु भइरहेको थिएन।
अँ अँ
अनि अब अहिले चाहिँ अलिकति एकदम अब होइन अलिकति सक्छु कि जस्तो लाग्यो उहाँलाई, अनि जाउँ न त भनेर।
अँ अँ
अनि उहाँहरूको अब इच्छा होइन हेर्ने रहर थियो, त्यही भएर हामीले चाहिँ यहाँ ल्याएको।
हजुर, उहाँको हेर्ने रहर।
हजुर।
तपाईँले चाहिँ उहाँलाई लिएर आउनुभयो कि उहाँले जाउँ भनेर तपाईँले अफर गर्नुभएको थियो?
उहाँहरूले नै जाने मन छ मलाई होइन, तर अब सक्दिनँ, खै कसले लाने भनिराख्नुहुन्थ्यो।
अँ अँ
अनि हामीले चाहिँ अब यसो मिलाएर छुट्टीमा होइन जाउँ न त भनेर लिएर आएको।
अँ भनेपछि उहाँको छोरीहरू तपाईँहरू दुईजना मात्रै हो कि दाजुभाइ पनि हुनुहुन्छ?
हुनुहुन्छ, भाइहरू छ।
भाइहरू।
हजुर।
भनेपछि भाइहरूले त्यति केयर गर्नुहुन्न आमालाई, विशेष गरी छोरीहरूलाई लिएर आउनु भएको छ।
भाइहरू अब उतै काममा बाहिरै छ,
भाइहरू छैन यहाँ,
बाहिर।
बाहिर छ भाइहरू सबै।
बाहिर छ।
ए बाहिर छ, छोराहरू चाहिँ बाहिर विदेशमा हुनुहुन्छ।
हजुर हजुर,
ए यसो त्यही पनि खर्च त आमा यसो के चाहिन्छ होइन, मिठो मसिनो केही खाने हो भनेर पठाउनुहुन्छ होला नि।
पठाउनुहुन्छ, नपठाई त बुढी मान्छेले के खाने त अनि, यहाँ कसले दिन्छ र त अनि।
अँ त्यही त। अँ अँ ए भनेपछि दुई बहिनी छोरी अनि छोरा चाहिँ कति भाइ तपाईँको?
दुई भाइ नै हो छोरा।
दुई भाइ नै बाहिर हुनुहुन्छ।
हजुर हजुर,
अहिले चाहिँ कुन भाइकोमा बस्नु भएको छ तपाईँ?
म अहिले दुई भाइ बाहिरै छ, त्यति नै
अब दुई भाइ त छुटिसक्नुभयो होला।
बिहे गरेको छैन।
बिहा गरेको छैन के, बिहा गरेको छैन।
ए बिहे गरेकै छैन। ए भनेपछि तपाईँ दुई भाइ छोरा, दुई बहिनी छोरी भनेपछि चारजनाको आमा।
हजुर,
सबैभन्दा धेरै माया गर्ने तपाईँलाई छोराछोरीमा छोरा अथवा छोरी को हुनुहुन्छ यति मध्येमा? लाग्छ नि मलाई मेरो आमा बुवाहरूले होइन अलिकति तलमाथि हुन्छ भन्नुहुन्थ्यो क्या, कस्तो लाग्छ तपाईँलाई?
सबैलाई माया लाग्छ, सबैलाई। हजुर, होइन, सबै बराबरी छ छोराछोरी।
सबै बराबरी? कतिले यस्तो हुन्छ होला नि त, कतिले तपाईँलाई राम्रो तरिकाले बोलाउनुहुन्छ, के छ सन्चो छ कि बिसन्चो भनेर सोध्नुहुन्छ, कतिले त सोध्नै हुन्न, वास्तै गर्नुहुन्न।
सोध्छ सोध्छ सोध्छ।
सबैले सोध्नुहुन्छ भनेपछि बराबर
हजुर, बराबरी, अब छोराछोरी बराबरी।
सबै, छोराहरू नि उत्तिकै छोरीहरू नि उत्तिकै।
हजुर, उत्तिकै।
तर विशेष गरी छोराहरू देश परदेश जाने र आमा बुवाको सहारा त छोरी मान्छेहरू हुँदो रहेछ नि।
हजुर, छोरा चाहिँ अब विदेश हुनुहुन्छ, अनि अब आमालाई यसो हेरचाह गर्ने त छोरी नै हुन्छ नि।
अँ अब कतै दुख बिमार भयो भने त छोरी मान्छे होइन, अब चिसो पानी तातो पानी औषधि, त्यही भएर छोरीहरूको अलिक बढी माया लाग्छ कि भनेर बुझ्न खोजेको मैले।
हजुर हजुर, त्यही त। हजुर, लाग्छ, माया त सबैको लाग्छ, तर अब केयर गर्ने छोरी छ यहाँ घरमा, छोराले अब यसो अलिअलि
अँ अँ
खर्च पानी
ए
खर्च पट।
तिर्छ।
खर्च पानी। ए तपाईँले चाहिँ छोरीहरू दुई बहिनी अनि छोराहरू दुई भाइ के चाहिँ बनिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँले?
हजुर,
छोराछोरी हुन्छ नि, बाउ आमालाई राम्रो होस्, कसैले डक्टर पाइलट इन्जिनियर होस् भन्ने हुन्छ।
अब छोराछोरीलाई के यस्तै हुन्थ्यो नै, अब के गर्नु, बुढेसकाल लागिसक्यो छोराहरू।
के चाहिँ छ तपाईँको, जस्तै छोराहरू विदेश हुनुहुन्छ, के चाहिँ गर्दै हुन्थ्यो?
अब छोराहरू के अब के अब बिहा गर्नु,
अब दुईजनै बिहे गरेको छैन भन्नुभयो, छिटो आएर बुहारी ल्याएर घरमा राम्रोसँग घरजम गरे हुन्थ्यो कि?
बुहारी खोज्दैछु भन्नु न।
बुहारी खोज्दैछु, अब बुहारी ल्याउनु पर्छ बिस्तारै।
बुहारी खोज्दै हुनुहुन्छ। ए अनि तपाईँले खोज्नुभएको बुहारीले मान्नुहुन्छ कि त तपाईँको छोराहरू?
मान्नुपर्छ नि आमा बाउले।
मान्नुपर्छ। अनि अहिले त पहिलेको जस्तो जमाना छैन नि त आमा।
होइन, अब त्यस्तो पहिलेको जस्तो जमाना नभए पनि
अहिले त अब फोनमा होइन, च्याटमा भेटघाट हुन्छ अनि लभ परे हुन्छ। तपाईँले छानेकोले हुन्छ र?
हुनुपर्छ।
तपाईँको छोराले त उहाँले रोजेको सँग जिन्दगी बिताउने हो नि त, होइन र?
हजुर हजुर।
अनि तपाईँको छोराले सुन्नु भने रिसाउनु होला है, किनभने उहाँको आफ्नै जीवन सङ्गिनी रोज्नु भएको छ होला, भरे तपाईँले अर्कैले छानिदिनुहुन्छ होला, उहाँको भविष्य बिग्रिँदैन?
अब हजुर हजुर। अब बिग्रिँदैन, किन बिग्रिन्छ?
बिग्रिँदैन,
बिग्रिँदैन, बिगार्नु हुँदैन नि।
बिगार्नु हुँदैन। कसलाई पो रहर छ र आफ्नो छोराछोरी बिग्रोस् होइन, सबै राम्रो काममै लागोस् भन्ने हुन्छ नि त होइन।
त्यही त। हजुर
अनि तपाईँहरू चाहिँ आमाले भन्नु, तपाईँहरू चाहिँ म्यारिड हो दुवैजना?
म चाहिँ म्यारिड, ऊ चाहिँ
ए
म चाहिँ अनम्यारिड।
अनम्यारिड।
ए तपाईँ चाहिँ म्यारिड।
हजुर।
एक किसिमले तपाईँले चाहिँ सम्पूर्ण व्यापार पनि अँगालिसक्नु भएको।
हजुर।
ए भनेपछि कस्तो हुन्छ म्यारिड र अनम्यारिडमा?
धेरै
धेरै जिम्मेवारी हुन्छ होइन म्यारिडमा?
जिम्मेवारी धेरै हुन्छ, धेरै भास्ट हुन्छ। अब म्यारिड र अनम्यारिडमा त धेरै फरक हुन्छ नि होइन?
हजुर हजुर, धेरै फरक हुन्छ, किनभने अर्काको घरमा गइसकेपछि त धेरै चुनौतीहरू हुन्छ होइन।
हुन्छ, चुनौती हुन्छ, सबै सबै कुरा फिक्स मार्क्स हुन्छ नि, भोग्नु पर्यो।
त्यही त, कहिले तितो कहिले मिठो होइन, हरेक कुराहरू भोग्नुपर्छ।
हजुर, हो नि,
तर त्यही पनि सामना गर्नुको विकल्पै छैन होइन।
त्यही त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब तपाईँ पनि अनम्यारिड छ है, विशेष गरी 4जना सन्तानमध्ये 2 भाइ र 1 बहिनी चाहिँ बिहे गर्नु भएको रहेनछ।
हजुर।
हजुर।
तपाईँको छोरीको पनि त राम्रो ज्वाइँसँग घरजम हुन पाए ढुक्क हुन्थ्यो भन्ने लाग्छ नि त।
म खुसी लाग्थ्यो नि, त्यही त ढुक्क हुन्थ्यो, खुसी लाग्छ नि। अब त्यो बेला
अनि तपाईँले अघि भन्नुभयो छोराहरूको लागि बुहारी चाहिँ खोज्दैछु, छोरीको लागि चाहिँ ज्वाइँ खोज्नु भएको छैन तपाईँले?
खोज्दैछु भन्नु न।
अब खोज्दैछु, ज्वाइँ पनि अब खोज्नुपर्छ।
ज्वाइँ पनि खोज्नुपर्छ। अनि तपाईँले एउटा खोजिदिनुहुन्छ होला, उहाँको अर्कैसँग केही अब होला होइन? हाँस्नुभयो अहिले चाहिँ।
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
तपाईँले कहाँबाट थाहा हुन्छ र अनि?
आमालाई थाहा नभएर कसलाई हुन्छ त अनि।
ए सोध्नुहुन्छ, धेरै रेखदेख गर्नुहुन्छ भनेपछि धेरै माया गर्नुहुँदो रहेछ।
हजुर
आमा र छोरीहरू त अब साथी जस्तो हो नि त नि।
हजुर। अन्त त्यही त।
साथी जस्तो।
नजिकको हुन्छ नि त।
ल अब म यहाँनिर आएँ है। तपाईँहरूको चाहिँ अब तपाईँको चाहिँ दुईजना छोरीहरू, एकजना म्यारिड एकजना अनम्यारिड।
हजुर हजुर।
मैले सुनेको अरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, जसले चाहिँ बिहे गरिसकेपछि घरजम गरिसकेपछि अर्काको घरमा गइसकेपछि चाहिँ गरी खान्छ भन्ने हुन्छ। जो चाहिँ अनम्यारिड हुन्छ त्यो चाहिँ अब भोलि के गरी खाने, बिहे हुन्छ कि हुँदैन भन्ने खालको चिन्ता हुन्छ अरे नि त बुवा आमामा, हो
त्यसो पनि हो।
होइन?
हजुर
अहिले तपाईँले यहाँ दुई बहिनी छोरीमध्ये उहाँको चाहिँ अब घरजम भइसकेको छ, गरी खानु भएको छ, कान्छी छोरी होला पक्कै पनि होइन?
हजुर हजुर हजुर।
कान्छी छोरीको चाहिँ अब बिहे भएको छैन, बिजोग पो हुने हो कि वा बिहे नगरी पो बस्ने हो कि भन्ने चिन्ता त हुन्छ नि कहिलेकाहीँ।
त्यो त भइहाल्छ नि अब, तर अब त्यस्तो हुँदैन होला।
ए चिन्ता मात्रै गरेर भएन नि होइन, उहाँले आफै गरी खानुहुन्छ नि त होइन?
त्यही त, त्यही त। बाटो देखाइदिने हो आफूले होइन, गरी खानु पर्यो नि।
बाटो देखाइदिने, ए गरी खानु पर्यो।
त्यही त।
ए भनेपछि छोरीको चाहिँ छिटै अब अर्काको घरमा होइन, कुटुम्बको घरमा गएर राम्रोसँग गरी खाएको चाहनुहुन्छ नि।
हजुर
छोराले पनि चाँडै नै राम्रो बुहारी ल्याएर भर्सक तपाईँलाई पनि राम्रोसँग स्याहार सुसार गर्दै त हुन्थ्यो नि होइन?
हजुर।
तर आजभोलिको छोरी बुहारीले आमा बुवाले हेर्छ भने कतिको विश्वास छ तपाईँलाई?
अब त्यो त छोराछोरीमै भर पर्छ।
छोराछोरीमै भर पर्छ।
छोराछोरीहरूले अब नै भर पर्छ।
हामीले हाम्रो गाउँ समाजमा चाहिँ धेरै यस्तो परिवार देखेको छु कि जो कि छोराहरू चाहिँ बिहे नगरुन्जेलसम्म चाहिँ सबै परिवारसँग मिलेर बसेको हुन्छ। जब अर्काको छोरी ल्याएपछि छुटेर जाने, हरेक झगडाहरू हुने त्यस्तो देखाएको छु र मैले सोधेको तपाईँलाई।
हजुर। हुन्छ भने त्यस्तो कति त हुन्छ, तर कति त नहोला।
तर तपाईँको छोराहरू भोलि अर्काको छोरी ल्याए पनि, अर्काको छोरी जे जे भने पनि आमाको माया चाहिँ बिर्सिनु हुँदैन म चाहिँ भन्छु है होइन?
त्यही त।
जन्म दिने आमालाई होइन, कतिपय त अर्काको छोरीको कुरा सुनेर परिवारै बिग्रेको, नराम्रो भएको पनि मैले देखेको छु।
हजुर। त्यो त कति अब देखेको पनि छ नि।
तपाईँले पनि देख्नुभयो होला नि समाजमा, बिहे गर्ने बित्तिकै छुट्टिएर गएको, झगडाहरू भइराख्ने होइन?
त्यही त। हो, त्यही त।
र
तर त्यस्तो नहोस्, तपाईँको छोरा चाहिँ एकदमै बुझकी पनि हुनुहुन्छ होला होइन, तपाईँले राम्रो बुहारीहरू पाउनु होला है।
हजुर। हजुर। हजुर, हवस्।
आज चाहिँ शुभकामना दिएँ तपाईँलाई।
धन्यवाद हजुरलाई।
ल अब तपाईँले यहाँ छोरीहरूसित यहाँ घुम्न आउनु भएको छ, राम्रोसँग यहाँ वरिपरिको दृश्यहरू हेरेर जानुहोस् होइन।
हजुर। हवस्, हुन्छ। तर हिँड्नै पो नसकिने रहेछ त।
ल
हवस्, हुन्छ, हवस्, धन्यवाद हजुर।
ल ल ल ल, धन्यवाद छ। ल।